नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सिक्किममा पाक्योङ हवाई अड्डाको आगामी 24 सितम्बरको दिन गरिने उद्घाटन। उद्घाटनको निम्ति प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आउने सिक्किम। 35 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चाको समष्टि स्तरीय अधिवेशन सम्पन्न। क्षेत्रका सामाजिक कार्यकर्ताहरूलाई जनाइयो सम्वर्धना। भारतीय गोर्खा परिसंघको सभा कालेबुङमा सम्पन्न। सभामा नयाँ कार्यकारी समिति पनि गरियो गठन। अनि नेपाली साहित्य अध्ययन समितिको आयोजनामा सप्तश्री ज्ञानपीठमा शब्द शक्ति प्रतियोगिता सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
आगामी 24 सितम्बरको दिन सिक्किममा पाक्योङ हवाई अड्डाको प्रधानमन्त्री नरेन्द्र मोदीको बाहुलीबाट उद्घाटन गरिने भएको छ भने त्यसको निम्ति प्रधानमन्त्री भोलि सिक्किम आइपुग्ने भएका छन्। उसै पनि सिक्किम राज्यलाई प्राकृतिक सौन्दर्यको धनी राज्य मानिन्छ। यसैले सिक्किमलाई पर्यटनको क्षेत्रमा पनि मुख्य स्थल मानिन्छ। यसरी सानो तर सुन्दर सिक्किममा गत धेरै वर्षदेखि पर्यटकहरू तथा क्षेत्रका मानिसहरूको थप सुविधाका निमित्त पाक्योङ हवाई अड्डा निर्माण कार्य भइरहेको थियो। यसैले आगामी 24 सितम्बरको दिन देशका प्रधानमन्त्री नरेन्द्र मोदीको बाहुलीबाट उक्त हवाई अड्डाको उद्घाटन समारोह सम्पन्न हुने भएको छ, जसको हाल युद्ध स्तरमा तयारी चलिरहेको छ भने उक्त उद्घाटन समारोहलाई सफलीभूत तुल्याउन प्रधानमन्त्री नरेन्द्र मोदी भोलि बागडोगरा हुँदै सिक्किम आउने भएका छन्। यसरी यस हवाई अड्डाले क्षेत्रको पर्यटन व्यवसायको बढोत्तरी साथै क्षेत्रका मानिसहरूलाई पनि धेरै लाभ पुग्ने भएको सम्बन्धित विष्णुप्रसाद शर्माले बताएका छन्।
बहुत खुश लग रहा है कि अब जाके ये बहुत सारे वर्ष पहले का जो ये था योजना था, अब जाके कंप्लीट हो रहा है। तो हमें तो बहुत खुश लगता है कि अब ये चल रहा है, अब जाके ये ओपनिंग होने वाला है। जब ये हमने बनते हुए देखा था, लगता था कि छोटे छोटे फुटबॉल के ग्राउंड जैसे दिखते थे, नीचे एक ग्राउंड ऊपर एक ग्राउंड, तो हमें लगता था कि ये कब जाके प्लेन होगा, कैसे प्लेन होगा, ये लोग कैसे प्लेन करेंगे। लेकिन अब जाके हमें पता चला कि ये प्लेन हो भी चुका है और यहाँ ओपनिंग भी होने वाला है और फ्लाइट भी चलने वाला है।
लोगों को क्या संदेश देना चाहेंगे आप?
लोगों को मैं यही संदेश देना चाहता हूँ कि जो हमारे सिक्किम में भी एक एयरपोर्ट बना हुआ है, इसका भरपूर फ़ायदा उठाए। इससे टूरिज़्म का भी डेवलपमेंट होगा, उससे बहुत सारे लोगों को काम भी मिलेगा।
सिक्किमबाट राजु भण्डारीको रिपोर्ट। कालेबुङ जिल्ला समितिको पहलमा गोर्खा जनमुक्ति मोर्चाको समष्टि स्तरीय अधिवेशन गर्ने क्रममा आज 35 नम्बर समष्टिको आयोजनामा यहाँको जुब्ली हाई स्कुलमा अधिवेशन सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्डले गरेका थिए भने मुख्य अतिथिका रूपमा मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा जिल्ला महासचिव गायत्री मुखिया, जिल्ला प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा महासचिव अमिर बस्नेत आदि आदि उपस्थित रहेका थिए। मुख्य गरेर अहिले गोर्खा जनमुक्ति मोर्चाले विभिन्न समष्टिहरूमा यस्ता अधिवेशन गरिरहेको छ भने आज अन्तिम अधिवेशन 35 नम्बर समष्टिमा सम्पन्न भएको हो। अधिवेशनमा 35 नम्बर समष्टिमा अहिलेसम्म के कस्ता कार्यहरू भए र भइरहेको छ त्यस विषय जानकारी गराइएको थियो। यसका साथै आगामी योजनाहरू विषय पनि अधिवेशनमा प्रकाश पारिएको थियो। कार्यक्रमलाई उपस्थित मुख्य अतिथि तथा अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए। यस अतिरिक्त कार्यक्रममा क्षेत्रका सामाजिक कार्यकर्ताहरूलाई पनि सम्वर्धना जनाइएको थियो, जसमा क्षेत्रका शिक्षाविद बीआर छेत्री, नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार अनि हु केयर्सका प्रतिनिधि सोनाम छोम्बे भोटियालाई मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट सम्वर्धना जनाइएको थियो।
कार्यक्रम विषय जिल्ला प्रवक्ता भुवन पी खनालले थप बताएका छन्।
र यो अधिवेशन गर्नुको औचित्य चाहिँ पार्टीका साधारणभन्दा साधारण सदस्यहरूलाई, कार्यकर्ताहरूलाई अनि बुथ कमिटीका हाम्रा प्रेसिडेन्ट सेक्रेटरीहरूलाई, नारी मोर्चाका लिडरहरूलाई, जम्मै पार्टीका पदाधिकारीहरूलाई, भातृ सङ्गठनका सदस्यहरूलाई सबैलाई निम्त्याएर चाहिँ पार्टीको कार्यप्रणाली, पार्टीले गर्दै गरेको क्रियाकलापहरू अनि गोर्खा जनमुक्ति मोर्चाको टेक, उद्देश्य, कार्यक्रम, राजनैतिक हाम्रो जुन लडाइँ छ, राजनैतिक जुन उद्देश्य प्राप्तिको एउटा सङ्घर्ष छ, छुट्टै राज्य प्राप्तिको, यस दिशामा पनि प्रत्येक कार्यकर्तालाई, प्रत्येक सदस्यहरूलाई चाहिँ सचेत र सजग गराउने एउटा सोच राखेर यो एउटा अभियान चाहिँ सुरु गरिएको थियो र यो अभियानमा हामी पूर्ण रूपले सफल भएका छौँ। प्रत्येक समष्टिमा अधिवेशन एकदमै राम्रो प्रकारले सफल भयो। आज पनि तपाईँहरूले देख्नुभयो, एकदमै राम्रो प्रकारले उत्साहजनक रूपमा हाम्रो कार्यकर्ताहरूको, सदस्यहरूको उपस्थिति रहेको छ भनेदेखि यो अनि गोर्खा जनमुक्ति मोर्चाको भावी उद्देश्य, राजनीतिक लडाइँ गणतान्त्रिक रूपमा, अहिंसात्मक रूपमा, शान्तिप्रिय ढङ्गमा कसरी अगाडि बढाउनु पर्ने, दिल्लीमुखी कार्यक्रम कसरी गर्ने, अहिलेसम्म के कस्ता कार्यक्रम भइरहेको छ, यी सबै कुराहरूमा हाम्रा जिल्ला अध्यक्ष संसदीय सुब्बाज्यूले प्रकाश पार्ने कार्यक्रम रहेको छ।
भारतीय गोर्खा परिसंघ कालेबुङको आयोजनामा आज त्रयवार्षिकी सभा यहाँको जीडीएनएस भवनमा सम्पन्न भएको छ भने सभा अन्तर्गत परिसंघको नयाँ कार्यकारी समिति पनि गठन गरिएको छ।
भारतभरि छरिएर बसेका गोर्खाहरूको हक हित र साथै जातीय अस्मिताको निम्ति काम गर्दै आइरहेको भारतीय गोर्खा परिसंघको कालेबुङ क्षेत्रीय समितिको आज सभा सम्पन्न भएको हो। परिसंघकी अध्यक्ष डाक्टर सरोजा राईको सभापतित्वमा सम्पन्न भएको उक्त सभामा नारी प्रकोष्ठ, युवा प्रकोष्ठ लगायत परिसंघका उपसभापति नारायण गजमेर, उदय कोमाई लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। सभाको पहिलो चरणमा सचिव पीके प्रधानद्वारा परिसंघको प्रतिवेदन पनि पेश गरिएको थियो भने सचिवद्वारा सचिवको प्रतिवेदन पेश गरिएको थियो। यसरी नै परिसंघको संविधान अनुरूप आज नै नयाँ कार्यकारिणी समितिको पनि गठन गरिएको थियो। नयाँ कार्यकारिणी समितिमा नारायण प्रधान सभापति रहेका छन् भने अन्य 21 जनाको नयाँ कार्यकारिणी समिति गठन गरिएको छ। सभा विषय नवनियुक्त सभापति नारायण प्रधानले विस्तृत जानकारी गराएका छन्।
आजसम्म भारतीय गोर्खा परिसंघले जे जति काम गरेको थियो त्यो काम विषयमा विवेचना गरियो, विश्लेषण गरियो र धेरै उपलब्धिहरू पनि हासिल गरिएको विश्लेषणमा पाइयो र अझै गर्नुपर्ने कामहरू थुप्रै थुप्रै, जिम्मेवारी थुप्रै थुप्रै भएको कुरा पनि आजको सभामा जान्नमा आयो र विश्लेषण पनि गरियो। र त्यस पछाडि पुरानो कमिटी जुन चाहिँ थियो कालेबुङ क्षेत्रीय समिति, त्यो पुरानो कमिटीलाई भङ्ग गरेर नयाँ क्षेत्रीय समितिको गठन भयो र नयाँ क्षेत्रीय समितिमा म आफैलाई चाहिँ प्रेसिडेन्ट चुनिएको छ, अध्यक्ष, र मेरो नाम नारायण प्रधान र भाइस प्रेसिडेन्ट निमा वाङ्दी शेर्पा, भाइस प्रेसिडेन्ट नारायण गजमेर, सेक्रेटरी हुनुहुन्छ श्री पीके प्रधान, जो पहिलादेखि नै भारतीय गोर्खा परिसंघमा खुबै सचेत रूपले, सक्रिय रूपले क्षेत्रीय समितिदेखि लिएर केन्द्रीय समितिसम्म एकदमै भारतीय गोर्खा परिसंघको मेरुदण्ड भएर काम गर्नुभएको छ। उहाँलाई फेरि पनि भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिको सचिवको रूपमा मनोनित गरियो र एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ श्री योगेश थापा, एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ श्री अन्जु ठकुरी अनि ट्रेजररमा चुनियो श्री डीके मुखिया र श्री दीपक तामाङ। र यसरी हामी भारतीय गोर्खा परिसंघले यहाँ यस प्रकारले चुनाव गर्नुको मुख्य उद्देश्य के भनेदेखि आउँदो जनवरीको दोस्रो सातामा सिलगढीमा राष्ट्रव्यापी महासम्मेलन आयोजना हुँदैछ र त्यो महासम्मेलनभन्दा कमसेकम 2-3 महिना अगाडि हामीले पुरानो समिति भङ्ग गरेर नयाँ कमिटी गठन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि आज पुरानो कमिटी भङ्ग गरेर नयाँ कमिटी गठन गरेका छौँ। र यो नयाँ कमिटीले भारतीय गोर्खा परिसंघको जुन चाहिँ संविधान छ अहिलेसम्म चल्दै आएको, त्यो संविधानको आधारमा आफ्नो कार्यक्रम गर्नेछ र कार्यक्रममा विशेष गरेर भारतीय गोर्खाहरूको सुरक्षा समृद्धिको विषयमा आफ्नो कार्यक्रमहरू गर्नेछ। हुन त यहाँ धेरैवटा प्रसङ्ग र कुरोहरू अघि सुन्नमा आउँछ, के भनेदेखि भारतीय गोर्खा परिसङ्घ कतै राजनैतिक रूपमा काम गर्दैछ भन्ने कुरो यहाँनिर सुन्नमा आउँछ। तर भारतीय गोर्खा परिसङ्घ पटक्कै राजनैतिक रूपमा काम गर्ने छैन। कुनै राजनैतिक प्रतिस्पर्धा भारतीय गोर्खा परिसङ्घले गर्ने छैन। यो हाम्रो संविधानदेखि बाहिरको कुरो हो। यदि कसैले भारतीय गोर्खा परिसङ्घलाई राजनैतिक भनेर चिन्हित गर्छ भने पनि अराजनैतिक हुनु चाहिँ भारतीय गोर्खा परिसङ्घको राजनीति हो। यसले गर्दाखेरि कुनै पनि राजनैतिक दल जे जति नै भए नि, जो नै भए पनि भारतीय गोर्खा परिसङ्घ त्यो दलसित राजनैतिक प्रतिस्पर्धा गर्न मैदानमा कहिले पनि उत्रने छैन। र भारतीय गोर्खा परिसङ्घको जुन चाहिँ शीर्षस्थ नेतृत्व छ, राष्ट्रिय समिति छ, राष्ट्रिय समितिले जे जति निर्णय लिन्छ त्यो निर्णयको आधारमा यहाँ शाखा स्तरमा पनि क्षेत्रीय स्तरमा पनि काम गर्नेछ।
भारतीय गोर्खा परिसङ्घ कालिम्पोङ क्षेत्रीय समितिको पाँचौँ त्रैवार्षिक सभा हो। यो सभा भारतीय गोर्खा परिसङ्घ नियम संविधान अनुसार 3 वर्षमा एकपल्ट हुन्छ र पाँचौँ सभा हो। र आजको सभाको मुख्य विषयहरू चाहिँ पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गर्ने मुख्य उद्देश्य रहेको छ।
नेपाली भाषाको लोकप्रियतालाई विद्यार्थीहरू समक्ष पुर्याउने उद्देश्य लिएर आज नेपाली साहित्य अध्ययन समितिले यहाँको सप्तश्री ज्ञानपीठमा शब्द शक्ति प्रतियोगिता सम्पन्न गरेको छ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङले भाषा र साहित्यको संरक्षण र सम्वर्धनको दिशामा विशेष कार्यक्रम गर्ने गर्छ भने आज यहाँको सप्तर्षि ज्ञानपीठको प्रेक्षागृहमा एक दिवसीय भाषा शक्ति प्रतियोगिता सम्पन्न गरिएको छ। कालेबुङ जिल्लाभरिका जम्मा 13वटा विद्यालयहरूका विद्यार्थीहरूलाई लिएर नेपाली भाषाका विभिन्न विषय, हिज्जे सुधार, शब्दको अर्थ, विपरीत शब्द, अनेकानन्द शब्द, गाउँखाने कथा, समूह बुझाउने, भिन्नतार्थ शब्द, अक्षर सजाएर वाक्य बनाउनु आदि आदि विषयमा प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रममा भाषाविद कुमार छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा नेपाली साहित्य अध्ययन समितिका पूर्व अध्यक्ष एमबी प्रधान, पीटीटीआईका प्राचार्य मनेन्द्र भुजेल लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो। प्रतियोगिताको निर्णायकको रूपमा पेदुङ कलेजका प्राचार्य नवीन पौडेल, कालेबुङ कलेजका अजय लामा, ललित छेत्री आदि उपस्थित रहेका थिए भने कार्यक्रमलाई सञ्जय विष्टले सञ्चालन गरेका थिए। उक्त प्रतियोगिता नेपाली साहित्य अध्ययन समितिका पूर्व अध्यक्ष एमबी प्रधानका पिता स्वर्गीय रनमान प्रधानको स्मृति पुरस्कारको निम्ति गराइएको थियो भने यो प्रतियोगिता वर्षेनी गरिने भएको छ। कार्यक्रमको औचित्य विषय नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बीबी शर्माले विस्तृत जानकारी गराएका छन्।
शक्ति आयोजना गर्नुको उद्देश्य चाहिँ विद्यार्थीहरूमा साहित्यप्रति अलिकति भए पनि चासो दिलाउनुको लागि, उत्सुकता देखाउनुको निम्ति चाहिँ उत्सुकता हुन् र उनीहरूलाई चासो होस् भन्ने विषयले गर्दाखेरि यो कार्यक्रम विशेष हामीले आज राखेका छौँ। र आजको कार्यक्रममा विशेष 14वटा स्कुलले भाग लिएका थिए, तर एउटा स्कुल आउन सकेन र 13वटा स्कुलहरूले अहिले भाग लिइरहेका छन्। अघि प्रथम छनौट राउन्ड भयो, त्यसमा 13वटा विद्यालयले भाग लिए, त्यसमा 3वटा विद्यालयहरू बाहिरिए त्यहाँबाट र अहिले 10वटा विद्यालयहरूमा फाइनल के अरे प्रतियोगिता सम्पन्न भइरहेको छ। र यस प्रतियोगिताको निम्ति हाम्रा नेपाली साहित्य अध्ययन समितिका पूर्व सभापति श्री एमबी प्रधानले उहाँको पूज्य पिताज्यूको नाममा रनमान स्मृति स्मारक कप भनेर पुरस्कार दिनुभएको छ र त्यही पुरस्कारको निम्ति हामी आज यो प्रतियोगिता आयोजन गरिरहेका छौँ। र अब यो प्रतियोगिता चाहिँ हामी वर्षैपछि आयोजन गर्छौँ भनेर हामीले सोचेका छौँ।
लोवर बोङबस्ती निवासी किडनी रोगी सुस्मिता पोखरेलको उपचारको निम्ति कालेबुङ सहरमा सहयोग स्टल राखिएको छ भने विभिन्न सङ्घ संस्थान साथै मानिसहरूलाई मानवताको नातामा सहयोग गरिदिने ज्याकले अपिल गरेको छ।
सुस्मिता पोखरेलको ज्यान बचाउनको निम्ति सम्पूर्ण सङ्घ संस्थाहरूले ज्याकलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ अथवा तपाईहरूले उहाँको परिवारलाई सम्पर्क गरेर पनि तपाईहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। सक्दो तपाईँहरूले उहाँलाई सहयोग गर्न म नम्र निवेदन गर्न चाहन्छु।